रामबहादुर बम्जन ध्यानका माध्यमबाट जीवनलाई बुझ्न र चिन्तन गर्न सिकाउँदै थिए। सत्य मार्ग हिँड्न मान्छेलाई प्रेरित गर्दै थिए। अहिलेको युगमा तनाव, सङ्घर्ष, निराशापूर्ण जीवन बाँचेकाहरूलाई बाँच्ने सरल उपाय सिकाउँदै थिए। यही कुरालाई अपराध मानिन्छ भने कस्तो कुरालाई असल मानिने हो? राज्य सुशासनको कुरा गर्छ तर अराजकतालाई प्रश्रय दिन्छ। अनुशासन सिकाउने व्यक्ति उसको दृष्टिमा अपराधी हुन्छ, अराजक हुन्छ। नैतिकताको पाठ सिकाउने, जीवनको रहस्य बोध गराउने व्यक्तिलाई राज्यले देख्न पनि चाहँदैन, बरु त्यसका विपरीत भ्रष्टाचारीलाई प्रश्रय दिन्छ। राज्यको सम्पत्तिमाथि लुट मचाउनेहरूलाई सम्मानपूर्वक हिँड्न छुट छ। अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरूलाई सरकारले छाडेको छ। यही आरोपमा मुछिएकी आर्जु राणालाई बचाउन अनेकन जालझेल रचेर संसदीय समितिको सभापति नै बनाइदिएको छ। ललिता निवास प्रकरणलाई त्यतिकै ओइल्याउन दिँदैछ। सुन कान्नमा मुछिएकाहरूलाई सुनपाती छर्केर चोख्याउने काम भइरहेको छ। एनसेल प्रकरण अलपत्र छ। यति ओम्नी प्रकरण आदिको फाइल धमिरा लाग्न थालिसकेको छ। उनीहरूलाई सम्मानपूर्वक बाँच्ने अधिकार हुने अनि एउटा तपस्वी साधुलाई अपराधी सरह व्यवहार गर्नुपर्ने कस्तो न्याय हो यो देशमा? अकुत सम्पत्ति कमाउनेहरूको सम्पत्ति छानबिन हुँदैन अनि भक्तहरूले दान दिएको पैसाले राज्यले राज्यकै पैसा लुटे सरह सार्वजनिक गर्नुपर्ने। भ्रष्टाचारीहरूले देशलाई भित्रभित्रै खोक्रो बनाइसकेका छन्। धमिरा सरह देशलाई भित्रबाट सिद्ध्याउँदैछन्। त्यसको उपचारमा सरकारलाई कुनै चासो छैन, तर संसारले सम्मान र आस्था गर्ने व्यक्तिलाई बदनाम गराई ठुलै सफल पाए जस्तो गर्छ। रामबहादुर बम्जनले देशलाई बदनाम गराउने काम कहिले गरे? बरु उनीहरूले त देशमा धार्मिक पर्यटन भित्राउने काम गरिरहेका थिए। उनलाई उनका भक्तहरूले विश्वास गरेर दिएको पैसामाथि राज्यको किन यति साह्रो गिद्धे दृष्टि? सरकारले लिटिल बुद्धका नामले परिचित तपस्वी रामबहादुर बम्जनलाई पक्राउ गरेर अदालतमा उपस्थित गराएको छ। सर्लाही जिल्ला अदालतमा उनको बयान लिइरहेको छ। उनी विरुद्ध यथेष्ट प्रमाण भने प्रहरीले जुटाउन सकेको छैन। कसैले दिएको उजुरीको आधारमा उनीमाथि जिल्ला अदालत सर्लाहीले 2076 सालमा पक्राउ पुर्जी जारी गरेको थियो। उनलाई प्रहरीले खोजी गरिरहेको थियो। केही दिनअघि उनी काठमाडौँबाट पक्राउ परेको छ। उनलाई प्रहरीले घरबाटै पक्राउ गरेको हो। बम्जनको पक्राउले फेरि पनि नेपालको सरकार, कानुन, अदालत र प्रहरीमाथि प्रश्न चिन्ह उब्जाएको छ। कसैले दिएको उजुरीको छानबिन नगरी पक्राउ गरेर सार्वजनिक किन गरिन्छ? उजुरीमा भनिए जस्तै घटना भएको हो कि होइन भनेर गोप्य अनुसन्धान गरेर मात्र कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने थियो। तर उजुरी पर्ने बित्तिकै सत्य तथ्य पत्ता नलगाई अपराधी सरह व्यवहार किन गरिन्छ? यस्तै हो नेपालको कानुन। उजुरी पर्ने बित्तिकै कसैको बदनाम हुने गरी होहल्ला मचाउँदै पक्राउ गर्नुपर्ने, सार्वजनिक गर्नै पर्ने हो? उसको जीवन नै तहस नहस पार्नुपर्ने नेपालको कानुन र नियममा छ र सुरक्षाकर्मीलाई यस्तै अधिकार दिएको हो? यति धेरै चर्चामा रहेका र धेरै मान्छे अनुयायी भएका व्यक्ति विरुद्ध भोलि प्रमाण जुट्ने कि नजुट्ने भन्ने निर्क्योल नहुँदै अपराधी करार किन गरिन्छ? यहाँ मानव अधिकार उजुरीकर्ताहरूको मात्र हुन्छ, उजुरी पर्ने व्यक्तिको चाहिँ हुँदैन? नेपालको मौलिक हकले उजुरीकर्तालाई मात्र चिन्ने हो? सबै नागरिक समान हुनुपर्ने हो कि होइन? अनि किन रामबहादुर बम्जनमाथि अपराधी सरह व्यवहार गरिरहेको हो? उनले गरेका के थिए भन्ने कुराको प्रमाण न अदालत समक्ष छ न प्रहरी समक्ष नै। मात्र एउटा उजुरीका आधारमा कुनै अपराधीलाई जस्तै खोज तलास गर्नुपर्ने, होहल्ला मचाउनु पर्ने काम किन हुन्छ यहाँ? यही कुरालाई अर्को तरिकाबाट पनि गर्न सकिन्थ्यो होला नि। गोप्य तरिकाले अनुसन्धान गर्दा के फरक पर्थ्यो? यदि आरोप प्रमाणित भए मात्रै यो कुरालाई बाहिर ल्याइदिएको भए पनि त हुन्थ्यो होला नि। यस्ता कुराहरूले यहाँको कानुन नियमहरूमाथि सधैँ शङ्कै शङ्का उब्जाइरहन्छ। जब मान्छे सफलताको शिखरमा पुग्छ तब यहाँ अनेक हत्कण्ड अपनाएर उसलाई पतन बनाउने अभियान चलि नै रहन्छ। रामबहादुर बम्जन जंगलमा तपस्या गरेर बस्छन्। उनको प्रवचन र ध्यानबाट लाखौं मान्छे प्रभावित भएका छन्। उनी नेपालका मात्र होइनन्, विश्वका विभिन्न देशका मानिसहरू माझमा पनि लोकप्रिय बनिरहेका छन्। मान्छेलाई कसैले त्यत्तिकै समर्थन गर्दैन। कसैको भक्त वा अनुयायी कुनै न कुनै कारणले बनेका हुन्छन्। मान्छेलाई समस्याबाट मुक्ति दिएका कारण नै समर्थन पाएका होलान्। जब धेरै अनुयायी हुन्छन्, भक्तहरू हुन्छन्, उनीमध्ये कसै न कसैबाट कुनै कुराबाट चित्त नबुझ्न सक्छ। सबैलाई सबै कुरामा बुझाउन पनि त सक्दैन। बम्जनको चर्चा र लोकप्रियताले आकाश छोइरहेको थियो। उनलाई नेपाली नागरिक र मिडियाले मात्र होइन, विश्वका चर्चित सञ्चार माध्यमहरूले पनि स्थान दिइरहेका थिए। तर एकाएक उनीमाथि बलात्कार आरोप लगाई कसैले मुद्दा दायर गरिदियो र अदालतले उनलाई पक्राउ पुर्जी जारी गर्यो। मानव अधिकारलाई हुर्मत लिने काम कानुनले ठेक्का लिएर बसेको अदालतबाट नै हुन्छ। अदालत एकपक्षीय न्याय गर्न खोज्छ, एउटालाई न्याय दिने बहानामा अर्को पक्षलाई बदनाम गराउँछ, उसको अपमान गर्छ र जिउनु र मर्नुको दोसाँधमा उभ्याइदिन्छ।
यहाँ रामबहादुर बम्जन कुनै साधारण मान्छे भन्दा विशिष्ट मान्छे हुन्। उनी लाखौंको आस्थाका प्रतीक हुन्। हजारौंलाई मन परेका व्यक्ति मात्र होइनन् कि उनका प्रवचन र ध्यानले मानव जीवनमा सकारात्मक परिवर्तन ल्याइरहेका मान्छे हुन्। उनलाई कुनै ठुलै अपराधी सरह व्यवहार राज्यले गरेको छ। उनले न कसैलाई चोरी गर्न सिकाएका हुन्, न हिंसाको पाठ सिकाएका हुन्। उनले अहिंसाको बाटो देखाउँदै थिए। ध्यानका माध्यमबाट जीवनलाई बुझ्न र चिन्तन गर्न सिकाउँदै थिए। सत्य मार्ग हिँड्न मान्छेलाई प्रेरित गर्दै थिए। अहिलेको युगमा तनाव, सङ्घर्ष, निराशापूर्ण जीवन बाँचेकाहरूलाई बाँच्ने सरल उपाय सिकाउँदै थिए। यही कुरालाई अपराध मानिन्छ भने कस्तो कुरालाई असल मानिने हो? राज्य सुशासनको कुरा गर्छ तर अराजकतालाई प्रश्रय दिन्छ। अनुशासन सिकाउने व्यक्ति उसको दृष्टिमा अपराधी हुन्छ, अराजक हुन्छ। नैतिकताको पाठ सिकाउने, जीवनको रहस्य बोध गराउने व्यक्तिलाई राज्यले देख्न पनि चाहँदैन, बरु त्यसका विपरीत भ्रष्टाचारीलाई प्रश्रय दिन्छ। राज्यको सम्पत्तिमाथि लुट मचाउनेहरूलाई सम्मानपूर्वक हिँड्न छुट छ। अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरूलाई सरकारले छाडेको छ। यही आरोपमा मुछिएकी आर्जु राणालाई बचाउन अनेकन जालझेल रचेर संसदीय समितिको सभापति नै बनाइदिएको छ। ललिता निवास प्रकरणलाई त्यतिकै ओइल्याउन दिँदैछ। सुन काण्डमा मुछिएकाहरूलाई सुनपाती छर्केर चोख्याउने काम भइरहेको छ। एनसेल प्रकरण अलपत्र छ। यति ओम्नी प्रकरण आदिको फाइल धमिरा लाग्न थालिसकेको छ। उनीहरूलाई सम्मानपूर्वक बाँच्ने अधिकार हुने अनि एउटा तपस्वी साधुलाई अपराधी सरह व्यवहार गर्नुपर्ने कस्तो न्याय हो यो देशमा? अकुत सम्पत्ति कमाउनेहरूको सम्पत्ति छानबिन हुँदैन अनि भक्तहरूले दान दिएको पैसाले राज्यले राज्यकै पैसा लुटे सरह सार्वजनिक गर्नुपर्ने? प्रधानमन्त्रीकी नातिनी र पूर्व मन्त्री विरोध खतेौडाको छोरीको विवाह खर्च गर्ने करोडौंको रुपियाँ कहाँबाट आयो? यसरी राज्य लुटेको पैसाले छोरी नातिनीको विवाह गर्नुहुने तर दान दिएको पैसाले राज्यले नियन्त्रणमा लिनुपर्ने? भ्रष्टाचारीहरूले देशलाई भित्रभित्रै खोक्रो बनाइसकेका छन्। धमिरा सरह देशलाई भित्रबाट सिद्ध्याउँदैछन्। त्यसको उपचारमा सरकारलाई कुनै चासो छैन, तर संसारले सम्मान र आस्था गर्ने व्यक्तिलाई बदनाम गराई ठुलै सफल पाए जस्तो गर्छ। रामबहादुर बम्जनले देशलाई बदनाम गराउने काम कहिले गरे? बरु उनीहरूले त देशमा धार्मिक पर्यटन भित्राउने काम गरिरहेका थिए। उनलाई उनका भक्तहरूले विश्वास गरेर दिएको पैसामाथि राज्यको किन यति साह्रो गिद्धे दृष्टि? आस्था र विश्वास मानिसको सबैभन्दा ठुलो कुरा हो। यही आस्थाले र विश्वासले मानिसले मानिस बनाएको हुन्छ। यही आस्थाले मान्छेले अगाडि हिँड्ने भविष्य देखिरहेको हुन्छ। व्यतिथीको कुराहरूको समीक्षा गर्न सिकाएको हुन्छ। यस्ता विश्वासका धरोहरलाई बदनाम गराउँदा करोडौंको विश्वासहरू घाइते बन्छन्। घाइते विश्वासले कसैलाई पनि विश्वास गर्दैनन्। गौतम बुद्धको देशमा गौतम बुद्धले जस्तै ज्ञानको उपदेश दिने व्यक्तिमाथिको विश्वासलाई यसरी निपुण्ने काम राज्यले नै गर्छ भने कस्तो कुरालाई प्रश्रय देला त? हामी सबैको चिन्ताको विषय बनेको छ।